हामीले ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाका कार्यक्रम संयोजक भीमप्रसाद उपाध्यायसँग परियोजनाको सम्बन्धमा केही कुराकानी गरेका थियौँ। हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, परिचयबाटै सुरु गरौँ। जस्तै ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना RAIDP, यसको परिचय दिँदाखेरि कसरी दिनुहुन्छ? यसको परिचय के हो सर?
यो ग्रामीण क्षेत्रमा सडक निर्माण गर्ने योजना हो र सडकको लगायत त्यसमा चाहिने छोर्लिङ पुलहरू, अरू साना साना ग्रामीण पूर्वाधारहरू निर्माण गर्ने योजना हो।
परियोजनालाई अगाडि बढ्न सक्ने प्रक्रियागत योजनाहरू भनौँ न, कसरी सञ्चालन गर्ने सोचमा हुनुहुन्छ यहाँहरू?
परियोजना त्यसको आधार के भने कुनै पनि एउटा मध्यमकालीन दीर्घकालीन योजना नबनाएसम्म, विकासको दीर्घकालीन सोच नबनाइकन योजना सञ्चालन गर्नु हुँदैन भन्ने मान्यतालाई लिएर यो RAIDP कार्यक्रमको सञ्चालन गर्नु अगाडि सडक कुनै जिल्लामा जिल्लाले आफ्नो यातायात गुरु योजना तयार गरेको हुनुपर्छ। पहिला यातायात गुरु योजनामा के हुन्छ भने यसको चाहिँ दीर्घकालीन सोच हुन्छ, बाटो कहाँ कहाँ बनाउने र एउटा अवधि 4-5 वर्षमा कति बाटो बनाउने, कस्तो बाटो बनाउने, कहाँ स्रोत कहाँबाट आउने भन्ने त्यस किसिमको योजना जिल्ला विकास समितिहरूले बनाएर स्वीकृत गरिसकेको हुनुपर्छ। त्यसमा त्यो गुरु योजनामा परेका प्राथमिकता क्रममा परेका योजनाहरूलाई नै हामीले प्राविधिक र आर्थिक दृष्टिकोणले हेरेर छान्छौँ।
यो परियोजनाको महत्त्व कतिको छ सर?
महत्त्व के भने गाउँको विकास, गाउँमा पूर्वाधारको पर्याप्त पूर्वाधार विकास नगरेसम्म ग्रामीण नेपालको विकास हुन सक्दैन र त्यसै हिसाबले पनि दातृ संस्थाहरूको अहिले निरन्तरको उनीहरूको प्राथमिकता पनि गाउँ विकासकै छ र गाउँमा विकास गर्न गाउँमा सस्तो खाले, कमसल खाले र सानो सानो योजना मात्रै बनाउनु पर्छ भन्ने मान्यतालाई चिरेर यो योजनाले गाउँमा पनि ठुला ठुला योजना बनाउनु पर्छ, गाउँको जनताहरूको प्राथमिकता अनुसार बनाउनु पर्छ र ठुला ठुला आयोजनाहरूलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यस्ता किसिमको पेसाविदहरू पनि उपलब्ध हुनुपर्छ, त्यस्ता किसिमको विज्ञहरू पनि उपलब्ध हुनुपर्छ। त्यस्तो भएको खण्डमा मात्र ग्रामीण क्षेत्रको आर्थिक विकासमा ले चाहिँ आर्थिक विकासको पूर्वाधार निर्माण हुन्छ भन्ने मान्यताको आधारमा विश्व ब्याङ्क जस्तो सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय निकायले यहाँ चाहिँ नि ग्रामीण सडकलाई प्राथमिकता दिएर स्थानीय निकाय, स्थानीय जनप्रतिनिधिको प्राथमिकतालाई उनीहरूको योजना, उनीहरूले स्वीकृत गरेको आवधिक गुरु योजनाहरूको आधारमै योजना सञ्चालन गर्ने गरी आएको हो।
परियोजनाका प्रभावकारी जस्ता अहिलेसम्म कस्तो प्रभावकारी भएका कामहरू कस्तो प्रभावकारी रूपमा भएका छन् र यो आगामी भनौँ न कसरी लाने सोचमा हुनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त गाउँमा बनेका सडकहरू, स्थानीय निकायले बनाएका सडकहरू बाह्रै मासे वर्षैभरि नै गाडी चल्ने अवस्थाका अधिकतम योजनाहरू छैनन्। त्यो स्थितिमा यसले बाह्रै मासे गाडी चल्ने किसिमको योजना बनाउँदै लग्यो, त्यो एउटा नयाँ कुरा भयो होइन। दोस्रो कुरा के भयो भने गुणस्तरीयता भन्ने कुराको चेतनाको कमी चाहिँ नि हामी गाउँमा साना साना कम गुणस्तरको काम गरे पनि हुन्छ, गाउँले मान्छेहरू गरिब छन्, उनीहरूलाई चाहिँ नि किन ठुलो कुरा चाहियो, किन राम्रो कुरा चाहियो भन्ने मानसिकता कता कता काम गरिरहेको अवस्थामा होइन, गुणस्तरीय यो निर्माण संरचनाहरू बन्नुपर्छ। गुणस्तरीय संरचनाले नै जीवनस्तरमा विकास गर्छ, ग्रामीण जीवनस्तर विकास गर्छ भन्ने मान्यताको आधारमा भएको हुनाले मानिसहरूले गाउँ ग्रामीण जनताहरूले बुझेका छन् कि कसरी त्यहाँ गाडी चल्दा कसरी अरू अहिले पहिलाभन्दा अलिकति सरल ढङ्गको अलिकति सुविधाजनक भएको छ, बाह्रै मासे गाडी चलिरहेको छ, पिच बनिरहेको छ, पिच देख्दै नदेखेका गाउँहरू पनि पिच देख्न पाएका छन्। त्यसपछि चाहिँ नि रोजगारी सिर्जना भएको छ, ठुल्ठुला योजना धेरै लागतको योजना भएकोले यो रोजगारी सिर्जना भएको छ, स्थानीय निर्माण सामग्रीको प्रयोग भएको छ। त्यस दृष्टिकोणले हेर्दा विकासको एक किसिमको जुन धेरै योजना त लिएका छैनौँ, तर जिल्लामा दुई तिनवटा योजना लिए पनि त्यो योजना लागू भएका वरपरका बासिन्दाहरूलाई चाहिँ नि उनीहरूले परिवर्तनको आभास पाएको छ।
आर्थिक पक्ष हेर्दाखेरि जस्ता कतिले रोजगारी पाएका छन्, अब त्यहाँका फलफुल तरकारी दुध दहीहरू भनौँ न सम्बन्धित ठाउँमा यो बाटो बनिसकेपछि सम्बन्धित ठाउँमा सम्बन्धित बजारमा पुग्न धेरै ठुलो महत्त्व पुर्याएको छ होइन सर? आर्थिक हिसाबले हेर्दाखेरि यसको योगदान कतिको देखिन्छ सर यो परियोजनाको?
अब एउटा कुरा सुरक्षाको अनुभूति, बाटो भनेको अब यो सुक्खा मौसममा मात्रै चल्ने बनाएर बर्खा मौसममा अरू अप्ठ्यारो मौसममा बाटो नचल्ने भएपछि सुरक्षाको अनुभूति त हुँदैन। सुरक्षित मानिसलाई सुरक्षित अनुभूति गर्नलाई सडक भने एकदम आधारभूत पूर्वाधार हो। त्यसैले त्यो बाटोको बाह्रै मासे बाटो चल्न बनाउनु दिनु नै मान्छेहरूले सुरक्षित महसुस गर्नु हो र आफ्ना उत्पादन भएको सामान बाहिर मात्र लाने होइन, खेतीपाती गर्ने बर्खाको मौसममा बाहिरबाट पनि साधन भित्र ल्याएर त्यसको बिउ मल अन्य किसिमको उपकरणहरू पनि ल्याउनु पर्ने, त्यसको लागि पनि बाटो चाहिन्छ।
उपलब्धिको कुराहरू गर्दाखेरि जस्ता यो परियोजना समाप्त भएपछि या विभिन्न ठाउँमा बाटोघाटो निर्माण भइसकेपछि यसका उपलब्धिहरू के के हुनेछन् सर? भनौँ यो परियोजनाको उपलब्धिहरू या सम्बन्धित
अब यसको योजना तर्जुमा गर्दा नै के उपलब्धि गर्ने भन्ने हामी तय गरिसकेका हुन्छौँ, गरेका छौँ। त्यो के हो भन्दा हामीले यातायातको लागत, यातायातको जसो कमसल बाटो वर्षको केही अवसर केही महिना मात्रै चल्ने बाटोहरूमा गुड्ने सडकहरूको यातायातको भाडाको लागतै बढी हुन्छ र यातायातको लागतै घटाइदिने हो। लागत घटाउँदा दुई किसिमको, एउटा चाहिँ नि बाटोको गुणस्तर राम्रो भएर लागत घट्छ भने अर्को समय बचत हुन्छ। त्यो ट्राभल गर्ने या त्यहाँ चाहिँ यसरी आवत जावत गर्ने समय जुन बचत हुन्छ त्यो पनि आर्थिक दृष्टिकोणले त्यसको पनि मूल्याङ्कन गर्दा त्यो पनि कम गर्ने, समय पनि कम गर्ने, यातायातको समय त्यो एउटा बिन्दुबाट अर्को बिन्दुमा पुग्दाखेरि लाग्ने समय र त्यसका चाहिँ सडक गुणस्तरीय भएको कारणले त्यसमा चाहिँ यातायातको लागत पनि कम हुने, यो दुईटा कुरा कम गराउने भन्ने उद्देश्य हो।
केही छुटिएको महत्त्वपूर्ण कुराहरू छन् परियोजनाको बारेमा?
काम गर्दै जाँदा सिक्दै जाने, सिक्दै गएर गर्दै जाने किसिमको कार्यक्रम हो यो। कुनै एकदमै सबै कुरा परिपूर्ण भएर एकदम एकैचोटि निर्माण गर्न लागेको योजना होइन। धेरै क्षेत्र, धेरै पक्षहरू, ग्रामीण जनतादेखि विभिन्न प्रशासकहरू, राजनेताहरूदेखि केन्द्रका केन्द्रीय निकायहरू सब संलग्न भएको हुनाले समन्वय गर्ने किसिमको चाहिँ ठुलो जुन जिम्मेवारी यसमा छ भने ब्याङ्कहरूको पनि विश्व ब्याङ्कहरू नेपालको परिप्रेक्ष्यमा उनीहरूले बुझेका छन्, तर उनीहरूको नीति र एउटा शर्तहरू अक्सर संसारभरिकै एकै किसिमको गाइडलाइन हुने हुनाले त्यस्तो कुराहरूलाई नेपाली पक्षबाट उनीहरूलाई पनि यो कुरा हाम्रो परिप्रेक्ष्यमा कति कुरा अनुकूल छ छैन भन्ने सम्झाउँदै जाने र धेरै कडा कडा शर्तहरूलाई पनि छन् भने त्यस्ता शर्तहरू पुरा गर्न पहिले योजना लिने बेलामा धेरै कुराको बाध्यता होला, शर्त मान्नुपर्ने, तर कार्यक्रम सञ्चालन गर्दै जाँदा चाहिँ त्यो कुरा व्यवहारले उनीहरूले पनि मानेका पाइन्छन् र त्यसको चाहिँ नि मध्यकालीन मूल्याङ्कन गर्दै जाँदा त्यसलाई चाहिँ सुधार्दै लान सकिने स्थिति छ। दोस्रो कुरा चाहिँ नि पैसा खर्च गर्ने कुरा विश्व ब्याङ्कबाट हामीले यो अनुदानमा आएको छ। नेपालमा पहिलो पटक सबैभन्दा धेरै पैसा अनुदानमा विश्व ब्याङ्कले नेपाललाई दिएको योजना यही हो। यो अनुदानमा आए तापनि यो ब्याङ्कले पहिले पैसा दिने होइन, हामीले आफ्नो राजस्वबाट हाम्रो ढुकुटीबाट पैसा खर्च गर्ने र त्यो खर्च गरिसकेपछि सबै कागजपत्र मिलाएर ब्याङ्क पठाएर पैसा शोधभर्ना लिने हुन्छ। र शोधभर्ना लिने प्रक्रियामा ब्याङ्कले, विश्व ब्याङ्कले आफूले चाहिँ तोकेका शर्तहरू, तोकेका फर्मेटहरूमा हामीले खर्च गरेनछौँ, गाइडलाइन अनुसार खर्च गरेनछ भने शोधभर्ना गर्दैन। त्यस्तो स्थितिमा शोधभर्ना नगरेपछि नेपाल सरकारकै खर्च भएको मानिन्छ। र यता चाहिँ नि विदेशी सहयोगमा आएको योजना चाहिँ नि भन्ने, उता चाहिँ नि खर्च शोधभर्ना लिन नसकिने स्थितिमा त्यो नेपाललाई विदेशी सहयोग नआए सरह नै हुन्छ। र त्यो पैसा हामीले हाम्रो ढुकुटीबाट खर्च गरेको पैसाले अन्य काम गर्न सकिन्थ्यो। विश्व ब्याङ्कको पैसा यदि हामीले समयमा खर्च नियमित ढङ्गले खर्च गरेको भए अन्य ठाउँमा खर्च गर्न सकिन्थ्यो। त्यस्तो कुरा गर्न नसकेको चाहिँ अहिले अनुभव चाहिँ भइरहेछ। त्यसले शोध भर्नाको ठुलो जटिल समस्या छ। खर्च गर्ने, खर्च गरेर चाहिँ विश्व ब्याङ्कसित लिन नसक्ने, शोध भर्ना लिन नसक्ने भएको कारणले हामीलाई चाहिँ नि विश्व ब्याङ्कको तर्फबाट गुनासो आएको छ कि
शुभ दीपावलीको उपलक्ष्यमा दर्शकहरूलाई केही शुभकामना दिन चाहन्छु।
अब दीपावलीसम्म त अब हामी रमाइलो गरी मनाउँ, तर अब काम गर्नुपर्ने बेला छ है। दीपावली पछि चाहिँ जुटेर, सबै जुटेर यसको विकासको काममा लाग्नुपर्छ भन्ने मेरो शुभकामना।
Thank you sir, धन्यवाद।
धन्यवाद।
कुनै पनि देश विकासको मेरुदण्डको रूपमा रहेको